लु फेरि भन, लु भन। Happy birthday to you बुवा, happy birthday to you, happy birthday to you.
निबी गर्ने हावाले हान नि त।
खोइ लाइटर
लाइटर फेरि थोरै थोरै लगाइदेऊ न, कत्रो लगाइदिएको टक्क चिटिक्क
भइगयो त त्यति त।
यति यति भए भइगयो नि।
चिटिक चिटिक्क
हावाले मार,
छोरी मम्मीले किनेर ल्याउनु भएको यो बाती मरेको मरेको गरेर भएन। ल सबैले
भएन, हावाले दिएन के,
हावाले मारेको मारेको
हावाले दिँदै छैन।
लु छोडिदियो।
अनि उसमा कसरी
भिडियो गर्न जाँदैछ मजाले, त्यो भन्दै गर न।
भयो
खै
के भन्नु,
10 रुपियाँ त खोज्नै पर्छ हो।
लु फेरि भन,
20को मात्रै त हुँदैन, 15को
पर्दैन
लु फेरि,
होइन हौ,
फेरि भन, लु सबै भन है।
लौ, पैसा पर्दैन।
लु happy birthday to you, happy birthday to you.
लु भोलि दिँदा भइगयो अनि लु एकछिनलाई चाहिँ हो।
लगाइदिएर खुट्टामा त
फेरि त्यो यहीँ हो, यसरी चाहिँ पातु मार्ने हो क्या।
त्यो हावाले क्या,
त्यसले चाहिँ तर हावाले छल्दैछ।
हावाले चल्दैछ,
हावाले हान,
हावाले चल्दैछ।
हावाले छल्यो, हावाले हानो भनेको छ, हावाले छल्यो।
कार्की भने जस्तो भयो।
हावाले छल्दैछ यहाँ।
रक्सी खान्छ खाँदैन भन्नु
म त गोपाल बनेर पर्छ नि।
बुबा
हाम्रो घर माथिल्लो
आउ नानी,
भन्नु भन्नु।
यतै टिका भए भइगयो नि।
ह्याप्पी बर्थडे टु you, सबै भनिहाल्नु। Happy birthday to you बुवा, ह्याप्पी बर्थडे
यता हो
जोडी लाउनु पर्छ, दुई खेप
दुईचोटि पो
हुन्छ होला है।
लाउनु पर्छ टिका।
ल कस्तो
दियो हिँड्दैन जस्तो छ है।
हेलो हेलो, हामी त यहाँ बर्थडे मनाउँदैछौँ।
ए मिलाइदिएन पछाडि
दियो चाहिँ यहीँ छ फेरि।
सुमन
मेरो दाजु
अँध्यारो न अँध्यारो भयो। अनि
खोइ पप्पी
ल हुन्छ अब,
मजा लाग्यो भनेर
बर्थडे गरिदिएको मामाको अहिले कहिले थाहा भएर।
यस बेला त थाहा पाएको केही ल्याइदिन ओर्न पाइएन।
बाउछोरा घमण्ड मैले लगाइदिनु, मैले लगाइदिनु मिठा
म हेराइदिनु भन्छ, हामीले लगाइदिनु हुन्न।
ल ल अहिले हालिदिउँला नि,
ल ल फोटो खिचिरहनु भाइहरूले लगाइदिन्छन् अहिले।
कति
बट टिका त त्यो झरे झरे भयो।
त्यो हुन्छ क्या,
हुन्छ हौ, दुई हातले चाहिँ भइगयो नि,
ओठमा लाग्यो भयो, ओठमा ओठमा ओठमा,
लगाइदिएन थोरै लगाइदिएन।
दाहिने हातले
तल्लो ओठमा,
मलाई पनि गर्दै
एक खेप दुई खेप लगाइदेऊ न।
दाहिने हातले चाहिँ
मुखमा।
दुइटै हातले म लगाइदिनु,
कोपला
एक हातले भइगयो नि।
म दुइटै म दाहिने हातले लाउनु जान्दिनँ।
ल है खिच है खिच है फोटो त।
यहाँले त
भिडियो भएको भएछ video.
ह्याप्पी बर्थडे भनेर लु भन भन, Happy birthday
हात पड्काऊ सबैले।
Happy birthday to you.
ल आज चाहिँ हाम्रो बुवाको बर्थडे हुँदैछ।
थोरै लाउनु भइगयो त्यति भए
अब खासै थाहा पनि थिएन, अब यता इमर्जेन्सी बर्थडे पऱ्यो हाम्रो बुवाको चाहिँ आज, त्यही भएर हामी त बर्थडे मनाउँदैछौँ यहाँ।
भयो भयो,
ए
है।
कान्छाको त ट्याक्क हुँदैछ त अहिले।
गाडी अब त्यो गयो
अब यता ठुलो मम्मी आउनुभएको छ,
बल्ल गाडी नै ल
तेरो पनि आज हो नि त।
यता दिदी पनि आउनुभएको छ,
अनि
यति
त्यही भएर आज हाम्रो यहाँ धमाधम बर्थडे हुँदैछ।
ल अनि खालमाको बाप हो त, कविको पनि आज
हामीलाई थाहा
हट्नु त, हामीले लगाइदिनुहुन्छ,
अचानक गर्दै हो नि कविको।
आज भान्जीको पनि बर्थडे रहेछ।
आज हो त।
ल
लु ल
हामीले लगाइदिनुहुन्छ
भान्जीलाई पनि खोइ अब
बर्थडेमा चल्ने
लु दियो मरेको मरे भयो एउटा
भान्जीलाई एउटा चक्लेट पठाइदिनुपर्छ।
हुन्छ अब, त्यति भए भइगयो।
ल फोटो खिचेर एउटा चक्लेट भान्जीलाई। ल
यो टिका हेर्छु यो
चक्लेट भान्जीलाई चक्लेट।
भान्जीले त
के गर्नु, थाहा हुँदैन हामी बुढाबुढी
लु भाइ
खै म लगाइदिनु।
मान्छेलाई त।
ल
लगाइदिनु।
अहिले त यस बेला रुसमाले भनिरहने, अनि भाउजू आएको बेलामा टिको लगाइदिउँ न त भन्ने नि।
यता केटो भतिजो, यो चाहिँ मेरो छोरो,
एक टिका मात्रै नभए
यता हाम्रो फुपू,
हामी अघि नै आएका नि आमा त, तर थाहा भएको
भइगयो भइगयो।
यता ठुलो मम्मी,
थिएन
थाहा केही थिएन यस बेला त रुसमाले भनिर।
यता भतिजी छोरी। यहाँ बर्थडे गरिँदैछ आज।
कान्छाले।
के को यस बेला।
पर झोला छ।
यतिखेर पो थाहा भएको त।
खाडी मुलुकमा गएर 50-55 डिग्रीमा काम गरेर आएर आम्दानी के चाहिँ छ भन्नुभयो?
अनि काम कस्तो छ विदेशतिर? राम्रै छ?
काम त ठिकै छ भनौँ न, अब आफ्नो स्वार्थको लागि आफ्नै काम ठिकै छ।
खाना बस्न टेन्सन छैन?
हजुर, खाना बस्न आफ्नै हो, खाना बस्न आफ्नै हो।
खाना बस्न टेन्सन छैन? खाना बस्न आफ्नै।
म कतार, दुवा कतार हो,
कतारमा कहाँनिर बस्नुहुन्छ?
कतार होमसलर।
हमसलाल। अनि सेलेरी टाइममै आउँछ,
हजुर हजुर, सेलरी टाइममै आउँछ भनौँ, टाइममै आउँछ, सेलरी त टाइममै आउँछ, आउँछ आउँछ एकदमै।
खाना बस्नको लागि कोही टेन्सन छैन। अनि कति वर्षमा आउनुभयो अहिले?
खाना बस्न चाहिँ खाँचो छैन।
अहिले कति वर्षमा आउनुभयो?
अहिले 5 वर्ष भनौँ न, 5 वर्षमा आएको।
5 वर्षमा। छुट्टीमा आउनुभयो कि?
हजुर, छुट्टीमा आएको।
अब टिकट कहिलेको छ?
हजुर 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 हजुर, 2-3 महिनाको छ भनौँ न, 3 महिना।
टिकट कहिलेको छ? 3 महिनाको छुट्टीमा आउनुभएको।
हजुर,
जाँदाखेरि त्यही कम्पनीमा।
त्यही कम्पनीमा जानु।
अनि अहिले कति वर्ष पुग्नुभयो?
अहिले लगभग 31 सालले आफै हिसाब गर्नु न कति वर्ष पुग्यो।
31 भनेपछि 30, 60, 50,
फेरि दार्जिलिङ होइन है,
50।
51 वर्ष पुग्नुभयो?
नभन्नु त्यो, यो सबै भिडियो हुँदैछ त्यहाँ, भिडियो हुँदैछ फेरि। यो चाहिँ ढाँट्न छल्न मिल्दैन फेरि।
51 वर्ष पुग्नुभयो।
51 लाग्यो होला।
छोराछोरी कति वर्षसम्म पुगिसक्यो? जेठो छोरो कति वर्ष पुग्यो?
जेठो छोरो अहिले 23-24 जस्तो पुग्यो होला।
24 वर्ष पुग्यो। छोरो कता छ अहिले?
हजुर, छोरो अहिले बाहिरै छ।
छोरो कता छ अहिले? विदेशतिरै।
हजुर,
कुन ठाउँमा छ?
अहिले छोरो साउदी छ,
अहिले विक्रमले पछार्दैछन्।
साउदीमा। छोरोहरूको के छ काम?
उसको होटलको वेटर हो।
वेटरमा।
हजुर,
सेलेरी राम्रै होला?
सेलेरी त म सोध्दिनँ पनि, अब आफै म कमाउँदैछु भनेपछि कति छ अब त्यस्तै होला नेपालको 40-45 हजार 50 हजार कति छ उसको है।
जे छोरोले बेला बेलामा पैसा पठाउँछ?
पठाउँदैछ, भएको कुरो पठाउँदैछ पैसा।
पठाउँछ। अनि छोरोलाई खाना बस्नको लागि केही समस्या छैन?
खाना बस्न छैन उसको एकदमै।
छोरो गएको कति वर्ष भयो?
छोरो गएको अहिले 3-4 छैन।
केही छैन।
त्यस्तो समस्याहरू भनेको त अब तपाईँको यस्तो हुन्छ, समस्या भनेको चाहिँ अब आफूमा भर पर्ने कुराहरू हो है। आफूमा भर पर्ने कुरा समस्या भनेको चाहिँ अब आफूले गल्ती गरियो, आफूले चाहिँ केही अवस्थामा केही गरियो भने त्यो गल्ती अनुसार हामीले स्वीकार्नु पनि पर्छ होइन। खाडी मुलुक हो है, खाडी मुलुक हो। त्यो खाडी मुलुकमा चाहिँ हामीले केही गल्ती गऱ्यौँ भने भोलि हामीले नै अवस्थामा आफै केही अवस्थामा हामीले केही बेहोर्नु पनि पर्ने हुन्छ है, किनकि खाडी हो क्या, मिल्दैन एकदमै।
बिहे गर्नुपर्छ भनेपछि त्यहाँ गएर चाहिँ केही गल्ती गर्न मिलेन।
खाडी मुलुकमा हामीले साउदी, कतार, हुन त मैले अब अरू ठाउँ त देखाएको छुइनँ। मलेसिया त म 7 वर्ष बसेरै आएको हुँ।
मलेसियामा कुन कम्पनीमा बस्नुभयो?
मलेसिया
भोल्टेज छैन,
बसेको कम्पनी म मेरो कम्पनी
भोल्टेज नभएको बेला चल्दै छैन।
के बिर्सी गएँ, अब धेरै वर्ष भयो।
ल ठिकै छ। कतारमा चाहिँ कुन कम्पनीमा हुनुहुन्छ अहिले?
कतारमा म यस्तो मेरो कम्पनी छैन अहिले, मेरो कम्पनी छैन, मेरो कम्पनी छैन, किनकि म मजेरा हो, मजेरा हो, सब्जी खेती हो मेरो, अहिले कम्पनी छैन।
कम्पनी छैन है अहिले। मजेरा सब्जी खेती। सब्जी खेती। त्यही पनि त्यही अब जुन कम्पनीले काम लाग्छ त्यो कम्पनीको नाम थाहा होला नि त।
कम्पनीको नाम त थाहा छ, तर भन्न मिल्दैन भने भन्न अहिले चाहिँ भन्न म भन्दिनँ पनि है, भन्न मिल्दैन, भन्न मिल्दैन भने, किनकि अब मेरो कम्पनी होइन त्यो, अब कम्पनीको भोलि मैले यहाँबाट जाँदा पनि अब श्रम गरेर जाँदा पनि मेरो कम्पनीको हुनै छैन क्या,
त्यो नि भनिदिनु नि, होइन भन्दा हुन्छ सबैलाई कम्पनी। अनि अहिले कम्पनीमा जाँदाखेरि अथवा तपाईँ जुन कम्पनी जानुहुन्छ, जुन कम्पनीमा काम गर्नुहुन्छ, त्यो कम्पनीमा जाँदाखेरि त श्रम गर्नको लागि त तपाईँलाई त्यहाँको समस्या हुन्छ।
समस्या हुन्छ।
कम्पनीले इमेल पठाइदिएन भने त तपाईँले जान समस्या हुन्छ नि।
इमेल होइन, हाम्रो त अब हामीले यस्तो गर्नुपर्छ, अब त्यो श्रम गरेर जान त हामीले यसरी उ गरेर पनि जान मिल्छ है, किनकि अब कम्पनीको जस्तो भए त सजिलै हुन्थ्यो होइन, तर ऊ कम्पनी नभएको कारणले गर्दाखेरि अलिकति गाह्रो छ।
कम्पनीले इमेल पठाइदिएन भने त तपाईँलाई श्रम गर्न समस्या हुन्छ नि फेरि।
होइन होइन, मैले सबै लिएर आइसकेको छु।
सबै भइसकेको छ।
हजुर, मेरो सबै, हजुर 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 हजुर, मेरो सबै भइसकेको छ, त्यसमा प्रब्लम केही पनि छैन।
रिटर्न टिकट कहिलेको? केही पनि छैन। रिटर्न टिकट
भोलि म जहाँबाट पनि गरेर जान सक्छु।
जान सक्नुहुन्छ,
हजुर हजुर, मैले जहाँबाट पनि गरेर जान सक्छु, किनकि मुदिरको अनि सेखको होइन त्यो सबै कुरा चाहिँ मैले लिएर आइसकेको मान्छे, तर भोलि म जहाँ पनि गरेर जान सक्छु, त्यो मलाई प्रब्लम छैन।
ठिकै छ। छैन। ल ठिकै छ। अब तपाईँ यता तपाईँको गाउँघरको नाम बताइदिनु नि त, कहाँ बस्नुहुन्छ?
गाउँघर त मेरो के अब यो के अरे, मलाई पनि के थाहा हो, म धेरै बसेको भएको, मलाई पनि थाहा हुन्न।
केराबारी 5
केराबारी सत्तिसाले साले केराबारी 5 होइन, अहिलेको कति वडा नम्बर यो 5 नम्बर वडा।
केराबारी 5 सतिसाले 5 नम्बर वडा
म पहिला कहाँ थिएँ त यसरी म बसिनँ त पिङडाँडा।
पिङडाँडा, केराबारी 5 पिङडाँडा,
पिङडाँडा म कहाँ पहिला यसरी बसेको थिएँ त?
ठ्याक्क पिङडाँडादेखि पश्चिमपट्टि फर्केको घर तपाईँको।
हजुर हजुर। घर त के भन्नु, एउटा झुप्रो छ हौ, घर पनि छैन मेरो त। एउटा यसो
मान्छे बसेपछि घरै हो नि,
पानी घाम पानी चाहिँ यसो छल्दो रहेछ, नभए पानी आउँदा नि बाहिर नजाने, घाम आउँदा चाहिँ अलिकति उ गर्दो रहेछ। मेरो त केही छैन भनिसकेको,
होइन? घर भन्नाले अब बिल्डिङ मात्रै घर होइन, मान्छे ढुङ्गाको ओढार मुनि बस्ने घरै हो।
घरै हो भन्छन् भन्न चाहिँ तपाईँको है।
जे भने पनि तपाईँको घर चाहिँ छ त्यहाँ,
होइन, तपाईँको त्यो त भन्छन् भन्न चाहिँ, तर मेरो चाहिँ केही छैन है। किन अब छ भनेर छ पनि भनौँ या छैन भनौँ,
होइन? अब छैन नै भन्दाखेरि त अब रोडमै तिर्पलले बारेर बस्ने अवस्था होइन।
रोडमै जानु त पर्दैन है, रोडमा चाहिँ जानु पर्दैन।
जे भने रोडमा तपाईँको एक कट्ठा जग्गा छ, होइन?
हजुर हजुर।
अनि एक कट्ठा जग्गा भएको मान्छे घरविहीन भन्न चाहिँ मिल्दैन।
होइन,
जे होस् तपाईँको अब घाँस बाँस कपासको व्यवस्था राम्रै छ,
घाँस बाँस कपासको चाहिँ ठिकै छ भनौँ न, आफूले कमाएर यसो हातमुख जोड्नलाई पुगेकै छ भनौँ है।
व्यवस्था राम्रै छ, पुगेकै छ। जेसुकै भए पनि अब तपाईँले राम्रो बस्नु,
हजुर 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 हजुर। किनकि यसो हातमुख जोडेर आफूलाई पुगेकै छ भनौँ।
अब जे जहाँसुकै बसेन तपाईँले,
खान त दुःख छैन भनौँ न, आफूले गरेका है। तर यहाँ आफ्नो श्रीमतीहरूले र म बाहिर गरेको कारणले गर्दाखेरि यसो आफूलाई चाहिँ जोडेको यो चाहिँ अवस्था छ भनौँ।
जहाँ बसे पनि स्वस्थ रहनु, मस्त रहनु र व्यस्त रहनु, यति मात्र हो, त्यहाँभन्दा अरू केही छैन।
हजुर हजुर।
ल तपाईँलाई अब यति सोध्यो, अब धेरै धेरै धन्यवाद। राम्रो हुनु, जहाँ बसे पनि स्वस्थ, व्यस्त र मस्त।
यही हो भिडियो बनाउने कारणै हो।
ल
हामी यसरी बसेर भिडियो बनायौँ भने केही नआउँदा पनि नेपालमा अहिलेको राम्रो भ्युज गयो भने 15-20 हजार त नेपालमै कमिन्छ क्या।
कमिन्छ।